व्हाइट हाउसमा भएको चर्को भनावनपछि पनि वार्ताको सम्भावना बाँकी नै छ भनेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसलाई व्यवहारमा पनि उतारेका छन्। दुई देशका अधिकारी बीच पहिला साउदी अरबमा वार्ता भयो भने अहिले फेरि राष्ट्रपति बीच नै टेलिफोनमा कुराकानी भएको छ, त्यो पनि करिब 1 घण्टा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पले बुधबार युक्रेनी राष्ट्रपतिसँग लामो फोन वार्ता गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा गरेको पोस्टमा वार्ताको उद्देश्य युक्रेन र रुसलाई उनीहरूको अनुरोध र आवश्यकता अनुसार एकसाथ ल्याउनु रहेको बताएका छन्। उनले युद्धविराम प्रयासहरू सही दिशामा अघि बढिरहेको प्रश्न पारेका हुन्। जेलेन्स्कीले पनि ट्रम्पसँगको आफ्नो कुराकानीलाई सकारात्मक, खुला र धेरै गहिरो भनेर वर्णन गरेका छन्। हामी विश्वास गर्छौं कि यस वर्ष संयुक्त राज्य अमेरिका र राष्ट्रपति ट्रम्पसँग दिगो शान्ति प्राप्त गर्न सकिन्छ, जेलेन्स्कीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्। बुधबार एक अनलाइन ब्रिफिङमा बोल्दै जेलेन्स्कीले आफू र ट्रम्पले रुसी कब्जामा रहेको जापोरिजिया पावर प्लान्टको सम्भावित अमेरिकी स्वामित्वको बारेमा छलफल गरेको पनि बताएका छन्। जेलेन्स्कीले रुसले युद्धविरामका शर्तहरू उल्लङ्घन गरेमा युक्रेनले बदला लिने चेतावनी पनि दिएका छन्। मलाई लाग्छ जबसम्म हामी रुससँग सहमत हुँदैनौँ, आंशिक युद्धविरामको दस्तावेज पनि हुँदैन। मलाई लाग्छ सबै कुरा जारी रहनेछ, उनले ड्रोन मिसाइलहरूको प्रयोग र युद्धबारे भने। उता ट्रम्पले समेत जेलेन्स्कीसँगको फोन वार्ता बढी जसो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको कुराकानीमा केन्द्रित रहेको बताएका छन्। फोन कुराकानीका क्रममा पुटिनले पूर्ण युद्धविराम प्रस्तावलाई भने अस्वीकार गरेका थिए। यद्यपि ट्रम्पले संवाद अझै नटुटेको र आइतबार फेरि कुराकानी हुने उल्लेख गरेका छन्। जेलेन्स्कीले यसअघि पुटिनको भाषा र शब्द वास्तविकता भन्दा निकै अलग रहेको र उनले युक्रेनमाथि नयाँ आक्रमण तथा निशाना साधेको आरोप लगाएका थिए। यति मात्र नभई उनले आफ्नो ऊर्जा प्रणालीमा आक्रमण गरेको आरोप समेत लगाएका थिए। रुसको रक्षा मन्त्रालयले समेत किवमाथि आफ्नो एक तेल भण्डारण प्रणालीलाई निशाना बनाएको दोष लगाएको थियो। यता युक्रेनी सांसद तथा विदेश मामिला समितिका अध्यक्षले रुसी राष्ट्रपति युद्ध विराममा कहिल्यै सहमत नहुने टिप्पणी गरेका छन्। युक्रेनमा तत्काल 30 दिन र पूर्ण युद्धविरामका लागि ट्रम्पले गरेको प्रस्ताव पुटिनले अस्वीकार गरेपछि युक्रेनी सांसदबाट उक्त बयान आएको हो। उनले युक्रेनमा रुसको पछिल्लो आक्रमणले शान्ति प्रस्तावप्रति पुटिनको वास्तविक प्रतिक्रिया देखाएको बताएका छन्। उनले भने यो ट्रम्पका लागि अपमानजनक छ, किनभने उनको युद्धविराम प्रस्तावलाई पुटिनले अस्वीकार गरेका छन् र अब मुख्य प्रश्न के हो भने उनी अगाडि के गर्दैछन्। यता ट्रम्पसँग फोनमा कुरा गर्नु अघि सैन्य सहयोगबारे छलफल गर्न फिनल्यान्ड पुगेका युक्रेनी राष्ट्रपतिले शान्तिका लागि रुसलाई सामूहिक दबाब दिन आवश्यक रहेको र सिंगो युरोपले एकजुट भएर आफ्नो सुरक्षा गर्नुपर्ने बताएका थिए। वास्तविकता पुटिनले भनेको भन्दा धेरै फरक छ। उनले भने हामी हाम्रो सार्वभौमिकता र हाम्रो स्वतन्त्रताका लागि लडिरहेका छौँ, हामी यो युद्ध जित्नेछौँ। जेलेन्स्कीले थपे, रुस चाहन्छ हाम्रा सहयोगीहरूले हामीलाई सहयोग गर्न बन्द गरून् ताकि युक्रेन कमजोर होस्। यदि पुटिन साँच्चै शान्ति चाहन्छन् भने उनी हाम्रो सेनालाई किन कमजोर बनाउन चाहन्छन्? यसैबीच फिनल्यान्डका राष्ट्रपति अलेक्जान्डर स्टबले युक्रेनलाई आफ्नो रक्षा गर्न पूर्ण अधिकार रहेको र यसमा कुनै पनि प्रतिबन्ध लगाउन नसकिने बताएका छन्। स्टबले पुटिन र ट्रम्प बीचको कुराकानीलाई सही दिशामा एक कदम भनेर पनि व्याख्या गरेका छन्। यसबीच रुस र युक्रेनले सोमबार सयौं युद्धबन्दी आदान प्रदान पनि गरेका छन्। संयुक्त अरब इमिरेट्स युएईको मध्यस्थतामा भएको कैदी आदान प्रदानमा रुस र युक्रेनले 372 सैनिक आदान प्रदान गरेको मस्को र किभले बुधबार बताएका छन्। सन् 2022 को सुरुमा युक्रेनमा रुसी आक्रमण सुरु गरेदेखि कैदी र मारिएका सैनिकहरूको अवशेषको आदान प्रदान युद्धरत देशहरू बीचको सहयोगको एकमात्र क्षेत्र भएको क्रेमलिनले जनाएको छ। युक्रेनी राष्ट्रपतिले उक्त आदान प्रदानलाई युद्धको सबैभन्दा ठूलो घटनाको रूपमा वर्णन गर्दै रिहा गरिएका केही युक्रेनीहरूलाई काल्पनिक अपराधका लागि रुसले सताएको बताएका छन्। जेलेन्स्कीले बुधबार फर्केका केही युक्रेनीहरूले दक्षिणी सहर मारिपोलमा लडाईँ गरेको बताए, जसलाई रुसी सेनाले आक्रमणको प्रारम्भिक महिनाहरूमा क्रूर घेराबन्दीमा राखेको थियो। युद्धविराम वार्ताको एक भागको रूपमा रुससँग सबैका लागि आदान प्रदानको लागि आह्वान गर्ने युक्रेनी नेताले युएईलाई मध्यस्थताको लागि धन्यवाद दिए र सबै कैदीहरूलाई फिर्ता गर्ने बाचा गरेका छन्।